नमस्कार, म कावेरी पौडेल। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। नेपालीहरूको महान पर्व बडा दशैंको आज मुख्य दिन विजया दशमी हर्ष र उल्लासका साथ मान्यजनबाट टीका र जमरा ग्रहण गरी मनाइँदै। रामेछापका पूर्व शिक्षक श्याम सुवेदीले जिल्लाका 57 जना बालबालिकालाई दिनुभयो छात्रवृत्ति। छात्रवृत्ति पाएपछि विद्यार्थीलाई सहज। र भोजपुरमा मध्य पहाडी राजमार्ग लक्षित कृषि कार्यक्रम सञ्चालन हुँदै कृषि उपजको प्रवर्धनका लागि 24 करोड लगानी। अब पुरा समाचार। नेपालीहरूको महान पर्व बडा दशैंको आज मुख्य दिन विजयादशमी हर्ष र उल्लासका साथ मान्यजनबाट टीका तथा जमरा लगाई मनाइँदैछ। टीकाको शुभ साइत बिहान 10 बजेर 2 मिनेटमा रहेको भए तापनि दिनभरि नै दुर्गा भवानीको प्रसाद टीका र जमरा ग्रहण गर्ने सकिने पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। आश्विन शुक्ल दशमी तिथिमा शक्ति स्वरूपा भवानी माता सिद्धिदात्रीको पूजा गरी प्रसाद स्वरूप टीका जमरा ग्रहण गर्ने गरिन्छ। सिद्धिदात्री मातालाई विजया र दानकी प्रतीक मानिएको छ। भगवान श्रीरामले शारदीय नवरात्रमा देवीका विभिन्न स्वरूपको पूजा आराधना तथा शक्ति साधना गरी आसुरी वृत्तिका रावणमाथि विजय प्राप्त गरेको शास्त्रमा उल्लेख छ। थारू समुदायले दशैंको टीकाको दिन गाउँको सार्वजनिक स्थल मरुवाथान अर्थात् थारू समुदायको मन्दिरमा भेला भएर दशैंको टीका थाप्ने चलन छ। घर घरबाट जमरा, टीका र सगुन बोकेर घरमुली गाउँको सार्वजनिक स्थल मरुवाथान अर्थात् देउताको थानमा पुग्ने गर्छन्। गाउँको कुलदेवता राखेका व्यक्तिले नै सबैलाई टीका लगाइदिने चलन रहेको छ। त्यसपछि थारू समुदायमा दशैंको टीका सुरु हुने गर्छ। प्रकृति पूजकको थारू समुदायले दशैंमा गाउँको समृद्धि, कृषि र पशुपालन उन्नतिको कामना समेत गर्ने चलन छ। थारू समुदायमा दशैं मनाउने आफ्नै परम्परागत शैली छ। पुर्ख्यौली रूपमा दशैं मनाउने एउटै शैली अपनाउँदै आएका थारू समुदायले सामूहिक रूपमा टीका लगाउनुलाई राजतिलकको रूपमा लिने गर्छन्। रामेछाप जिल्लाको मन्थली नगरपालिका वडा नम्बर 2 निवासी श्याम सुवेदीले आफ्नो कमाईको एक तिहाई रकमबाट विपन्न बालबालिकालाई छात्रवृत्ति प्रदान गर्दै आउनुभएको छ। यस वर्ष 57 जना बालबालिकालाई 4,50,000 रुपैयाँ बराबरको छात्रवृत्ति प्रदान गर्नुभएको हो।
रामेछाप जिल्लाको मन्थली नगरपालिका वडा नम्बर 2 निवासी श्याम सुवेदीले आफ्ना कमाईको एक तिहाई रकमबाट गरिब तथा विपन्न बालबालिकाहरूलाई छात्रवृत्ति प्रदान गर्दै आउनु भएको छ। विपन्न बालबालिकाहरूलाई पठन पाठनमा सहयोग पुर्याउने उद्देश्यले विगत 3 वर्षदेखि छात्रवृत्ति प्रदान गर्दै आउनु भएको हो। छात्रवृत्ति पाएपछि आफूहरूलाई पढाइमा सहज भएको र पढाइ पनि राम्रो हुँदै गएको बालबालिकाहरूको भनाइ छ।
उहाँले हामीलाई विगत 3 वर्षदेखि चाहिँ छात्रवृत्ति उपलब्ध गराउँदै आउनुभएको छ। यसले गर्दा चाहिँ हाम्रो पढाइ लेखाइमा चाहिँ एकदम सहज वातावरण सिर्जना भएको छ, जसले गर्दा चाहिँ हामीले आफ्नो पढाइलाई निरन्तरता दिन पाइरहेको छौँ।
आर्थिक अभावको कारण पढाइलाई बीचमा रोक्नुपर्ने अवस्था आएको बेलामा छात्रवृत्ति पाउँदा आफू एकदमै खुसी भएको छात्रा यममाया खड्काको भनाइ छ।
जब श्याम सरले हामीलाई छात्रवृत्ति वितरण गर्नुभयो र त्यसपछि पढ्नको लागि हौसला प्रदान अनि केही गर्छु भन्ने आँट अनि साहस भएको छ। आर्थिक स्थिति कमजोर भएको अनि अहिले चाहिँ थप प्रगति गर्न सक्ने क्षमता चाहिँ हामीमा बढेको हौसला भएको छ।
पूर्व शिक्षक समेत रहनुभएका श्याम सुवेदीले विपन्न बालबालिकालाई विद्यालय पोसाक, किताब, कपी, कलम साथै नगद समेत प्रदान गर्दै आउनु भएको छ। पहिलो वर्ष 50,000 रुपियाँ बराबरको छात्रवृत्ति वितरण गर्नुभएको सुवेदीले यस वर्ष जिल्लास्थित विभिन्न विद्यालयका 57 जना बालबालिकालाई शैक्षिक सामग्री र नगद गरी 4,50,000 बराबरको छात्रवृत्ति प्रदान गर्नुभएको हो।
अब मैले गर्न दुनियाँ केही सक्ने होइन, केही नानीहरूलाई एउटा उदाहरण बन्ने कुरा मात्रै हो। म जतिलाई सक्छु मेरो कमाइबाट दिन्छु भनेर मैले अरूबाट सहयोग लिइनँ। हिजोसम्म व्यापार थियो, म त्यो व्यापारबाट दिन्थेँ। अहिले व्यापार छोडेँ, घर भाडा आउँछ, त्यो घर भाडाबाट एक तिहाई रकम हुन्छ मेरो यो नानीहरूलाई दिने। एक तिहाई रकम दिँदा पनि म बाँच्छु र त्यो भएर मैले अहिले घर भाडाबाट दिएको छु।
छात्रवृत्तिलाई आफूले सकुन्जेल निरन्तरता दिने साथै आगामी वर्षहरूमा बालबालिकाको संख्या पनि बढाउँदै लैजाने उद्देश्य रहेको सुवेदीको भनाइ छ। रामेछापबाट सुमित श्रेष्ठको रिपोर्ट।
प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। जिल्ला कारागार ओखलढुङ्गाको भवन पुनर्निर्माण नहुँदा कैदीबन्दी र कर्मचारीले समेत समस्या भोग्नु परेको छ। लामो समयदेखि कारागारको संरचना जीर्णोद्धार नहुँदा कैदीबन्दीलाई त समस्या छ नै, कार्यालय सञ्चालनमा समेत कठिनाई उत्पन्न भएको छ।
जिल्ला कारागार ओखलढुङ्गाको भवन पुनर्निर्माण नहुँदा कैदीबन्दी लगायत कार्यालय सञ्चालनमा समेत समस्या हुँदै आएको छ। कार्यालयको अभिलेख अनुसार 2043 सालमा निर्माण भएको कारागारको संरचना त्यस यता मर्मत सम्भार हुन सकेको छैन। कार्यालय भवन, सुरक्षाकर्मी तथा कर्मचारी आवास र सुरक्षा वाल समेत जीर्ण बनेपछि अहिले कारागारको सुरक्षामै चुनौती थपिएको छ।
अब सुरक्षा वालहरू सबै जीर्ण चाहिँ भत्किसकेको, अति जीर्ण छन्। सुरक्षाकर्मीलाई बस्नको लागि हजुरको चाहिँ आवास छैन, उहरू के अरे सुरक्षा गर्नका लागि बुर्जाहरूको अपर्याप्त छ। कारागारहरू एकदम खुल्ला छ, कारागारको सिमाना सबै खुल्ला छ। अनि स्थानीय व्यक्तिहरू पनि हामी वर्षौँदेखि हिँड्दै आएको, हिँड्न पाउनुपर्छ भन्ने उहाँहरूको चाहिँ माग छ एउटा। र अर्को कुरो चाहिँ अब कारागार भवन छैन, चाहिँ कारागार आवासको लागि सबै कर्मचारीको लागि आवास छैन।
तत्कालीन समयमा 25 जनाका लागि बनाइएको कारागारमा अहिले 5 महिला सहित 97 भन्दा बढी कैदीबन्दी छन्। जीर्ण संरचना त्यसमाथि क्षमताभन्दा 3 गुणा बढी कैदीबन्दी हुँदा उनीहरूलाई खान, बस्न र सुत्नदेखि लिएर शौचालय गर्न समेतको समस्या छ। भएका संरचना पनि पर्याप्त नहुँदा कतिपय सुरक्षाकर्मी पाल टाँगेर बस्ने गरेका छन्। यस विषयमा पटक पटक कुरा उठेको र संरचना निर्माण गरिएको भए पनि अहिलेसम्म समस्या जिउका त्युँ छ।
अगाडि नै पठाएको हो त्यो डिपिआर भएर। त्यसको चाहिँ अब विभागमा हाम्रो मौखिक चाहिँ बजेट आउँछ भनेर अगाडिदेखि नै भनेको हो, तर अहिलेको बजेटमा बजेट छुट्टिएन। त्यसपछि पनि कुरा गर्दाखेरि अब हामी चाहिँ त्यो छलफलमै छौँ। यो त अब अत्यावश्यक हो, अत्यावश्यक कुराहरू हामीले बिचमा पनि अर्थलाई सहमति भयो भने आइहाल्छ भनेर भन्ने छ।
खुल्ला सीमानाका नजिक रहेको कारागारको संरचना समेत जीर्ण बन्दा सुरक्षाको दृष्टिकोणले समेत निकै जोखिम रहेको छ। ओखलढुङ्गाबाट राज दयालको रिपोर्ट।
कञ्चनपुर स्थित महाकाली नदीमा निर्माणाधीन 4 लेन पुलको निर्माण कार्य ढुङ्गा नपाएर प्रभावित भएको छ। राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको यस पुलमा आवश्यक पर्ने ठूलो आकारको ढुङ्गा पाउन नसक्दा समयमा काम सम्पन्न हुन नसक्ने भएको हो।
सुदूरपश्चिम प्रदेशलाई आर्थिक समृद्धिको बाटोतर्फ डोर्याउन प्रमुख खम्बाको रूपमा रहेको राष्ट्रिय गौरवको आयोजना अन्तर्गत महाकाली नदीमा निर्माणाधीन 4 लेनको पुलको काम प्रभावित भएको छ। पुल निर्माणको भौतिक प्रगति 80% भए पनि दुवैतर्फ पोखरी निर्माण गर्दा आवश्यक पर्ने 260 किलोभन्दा ठूलो ढुङ्गा उपलब्ध हुन नसकेकोले पुल निर्माणको काम प्रभावित भएको हो। महाकाली पारीको दोधारा चाँदनी नगरपालिकामा निर्माण हुने सुक्खा बन्दरगाहसम्म पहुँच पुर्याउने मुख्य उद्देश्यले निर्माण भइरहेको पुलको दुवैतर्फ 5400 मिटर बाँध निर्माण गर्नुपर्ने सम्झौतामा उल्लेख छ।
अहिले ढुङ्गा चाहिँ खासमा भन्दा हाम्रो आयोजना स्थलदेखि 20 किलोमिटर वरिपरिबाट ढुङ्गा ल्याउनु पर्ने हामीले कन्ट्र्याक्टरले भन्ने छ, तर ढुङ्गाको सोर्स चाहिँ पुल अफिसले देखाउनु पर्ने हो। हामीले पुल आयोजना स्थलभन्दा 20 किलोमिटर वरिपरिबाट हरसम्भव प्रयास चाहिँ गऱ्यौँ, तर अब विभिन्न कानुनी बाधाहरू अनि लोकल मान्छेहरूको अवरोधहरू र यस्तै अरू समस्याहरूले गर्दाखेरि ढुङ्गा चाहिँ पर्याप्त मात्रामा चाहे जति ल्याउन चाहिँ सकिएन।
महाकाली पुलसँगै पोखरीका लागि चाहिने 260 किलोभन्दा ठूलो ढुङ्गाको विषयलाई पटक पटक स्थानीय र सङ्घ सरकारसँग समन्वय गर्दा पनि कुनै निकास दिन नसकेकाले ढिलाइ भएको महाकाली पुल आयोजनाको ठहर छ।
पटक पटक स्थानीय र केन्द्रसित सम्बन्ध राख्दाखेरि र कुनै किसिमको चाहिँ अहिलेसम्म निकास निस्केको छैन। तर हामीले चाहिँ त्यो ढुङ्गाको डिजाइन चेन्ज लगायतको लागि यहाँबाट चाहिँ टिप्पणी उठाएर फाइल पठाएर विभागमा पठाउँदाखेरि विभागले चाहिँ त्यो टिप्पणी चाहिँ त्यो ढुङ्गा बाहेकको अर्को चाहिँ डिजाइन चेन्ज नहुने भन्ने जानकारी प्राप्त भएको छ।
आयोजनालाई भीमदत्त नगरपालिकाले पटक पटक सहयोग गर्दै आइरहेको भए पनि निर्माण कम्पनी र नेपाल सरकारबीच सम्झौता गर्दा ठूलो ढुङ्गा के कसरी ल्याउने भनी स्पष्ट उल्लेख नभएकाले समस्या आएको हो।
वन जङ्गलदेखि लिएर एक किसिमको दोहन हुने खालको पनि ढुङ्गासम्म पनि भीमदत्त नगरपालिकाले पर्याप्तता गराइसके पश्चात पनि अब त्यहाँ ढुङ्गाको अभाव भएको भन्ने सुनिरहेको छ। हिजोको दिनमा 4 लेनको पुल बनाउँदा हामीले त्यो इस्टिमेट बनाउँदाखेरि पनि त्यो ढुङ्गा हामीले कहाँबाट ल्याउने भन्ने कुरो पनि त्यहाँ खुलाउनु पर्थ्यो।
विक्रम सम्वत 2074 भदौदेखि सुरु भएको आयोजनाको निर्माण सम्पन्न गर्ने समय 2078 फागुन 12 गतेसम्म तोकिएको छ। 3 अर्ब 67 करोडको लागतमा बन्ने पुल अन्तर्गत 7.8 किलोमिटर लम्बाइको 6 लेनको पहुँच मार्ग कालोपत्रे भइरहेको छ। कञ्चनपुरबाट धर्मराज कठायतको रिपोर्ट।
प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। कृषि क्षेत्रको विकास तथा प्रवर्धन गर्नका लागि भोजपुरमा मध्य पहाडी राजमार्ग लक्षित कृषि कार्यक्रम सञ्चालन गरिने भएको छ। कृषि उपजको विकास गर्दै कृषकलाई प्रोत्साहन गर्ने लक्ष्यका साथ 24 करोड रुपैयाँ बराबरको कार्यक्रम सञ्चालन हुने भएको हो।
भोजपुरको मध्यपहाडी राजमार्गमा पर्ने अरुण गाउँपालिका, पौवादुङमा गाउँपालिका, भोजपुर नगरपालिका र टेम्के मयुङ गाउँपालिकामा मध्यपहाडी राजमार्ग लक्षित कृषि कार्यक्रम सञ्चालन हुने भएको छ। कार्यक्रम सञ्चालनमा करिब 24 करोड लगानी लाग्नेछ। कार्यक्रम सञ्चालनका लागि विश्व बैंकको आर्थिक सहयोग रहेको छ। कार्यक्रमले कृषि तथा पशुपालनलाई प्राथमिकतामा राखेर गतिविधि सञ्चालन गर्नेछ। ग्रामीण क्षेत्रमा उत्पादित वस्तुहरूलाई बजारसम्म पुर्याउन तथा उत्पादित वस्तुको व्यवस्थापन एवं भण्डारणमा यस कार्यक्रमले सहज गर्नेछ। भोजपुरसँगै प्रदेश 1 का 5 थर ताप्लेजुङ, धनकुटा, खोटाङ, ओखलढुङ्गा र उदयपुरमा कार्यक्रम सञ्चालन हुनेछ।
आय आर्जनका कुराहरूलाई चाहिँ यसले फोकस गर्न खोजेको छ। यसको नामैबाट पनि हैन थाहा हुन्छ, ग्रामीण उद्यम तथा आर्थिक विकास आयोजना भनिएको छ। भन्नुको अर्थ यो क्षेत्रमा अब हाम्रो नेपालीले गर्ने उद्यमशीलता भनेको अलिकति सम्भाव्यताको आधारले हेर्नु भने त कृषि नै हो।
मध्य पहाडी राजमार्गले छोएका स्थानीय तहहरूलाई लक्षित गरेर कार्यक्रम सञ्चालन गरिने भएकाले यस क्षेत्रमा उत्पादित वस्तुका लागि सङ्कलन केन्द्र स्थापना, भण्डारण, प्याकेजिङ गरी बजारसम्म पुर्याउन कार्यक्रमले सहयोग गर्नेछ। लक्षित क्षेत्रमा पर्ने स्थानीय तहसँगको सहकार्यमा सहकारी तथा कृषक समूह मार्फत कार्यक्रम सञ्चालन गरिने कार्यालयले स्पष्ट पारेको छ। यस आर्थिक वर्षमा लक्षित स्थानीय तहका कृषि तथा पशु शाखा, कृषक समूह र कृषि सहकारीहरूलाई आयोजना तर्जुमा तथा व्यावसायिक योजना तयारी सम्बन्धी क्षमता अभिवृद्धि तालिम, स्थानीय स्तरमा मूल्य श्रृङ्खला, पूर्वाधार निर्माण लगायतको कार्यक्रम हुनेछ।
आगामी दिनमा हामीले उत्पादन गरेका, किसानहरूले उत्पादन गरेका चिजहरू अलिक व्यवस्थित हुन्छ र उत्पादन भएको कुराहरू मेरो बिक्री हुँदैन होला, कुहेर जान्छ होला, अथवा मेरो भाउ चाहिँ एकदम लो भएर तल बेच्नु पर्ला भन्ने खालको कुरा चाहिँ अब चाहिँ त्यस्तो रहँदैन भन्ने कुरा यो कार्यक्रमले चाहिँ पुष्टि गरेको छ।
कार्यक्रम सञ्चालनको लागि नेपाल सरकार र विश्व बैंक बीच 2077 सालमा सम्झौता भएको थियो। भोजपुरबाट कविता खड्काको रिपोर्ट।
अन्त्यमा प्रमुख प्रदेश समाचार। नेपालीहरूको महान पर्व बडा दशैंको आज मुख्य दिन विजया दशमी हर्ष र उल्लासका साथ मान्यजनबाट टीका र जमरा ग्रहण गरी मनाइँदै। रामेछापका पूर्व शिक्षक श्याम सुवेदीले जिल्लाका 57 जना बालबालिकालाई दिनुभयो छात्रवृत्ति। छात्रवृत्ति पाएपछि विद्यार्थीहरूलाई सहज। र भोजपुरमा मध्य पहाडी राजमार्ग लक्षित कृषि कार्यक्रम सञ्चालन हुँदै कृषि उपजको प्रवर्धनका लागि 24 करोड लगानी। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।